एमाले हुँ म, मलाई एमाले मनपर्छ। एमाले हुँ म, मलाई एमाले मनपर्छ। एमाले हुँ म, मलाई एमाले मनपर्छ। एमाले हुँ म, मलाई एमाले मनपर्छ।
हाम्रो चर्चित मोडल यतिखेर स्मारिका ढकाल, उहाँले चाहिँ एउटा मोडलिङ गर्नुभएको छ होइन एउटा भिडियोमा। अनि उहाँले पछि भन्नुभयो, मैले रियलाइज, मलाई थाहा भएन, पछि थाहा पाउँदाखेरि यो एमालेको गीत रहेछ, यो चाहिँ यसको लागि भनेर माफी मागेर यतिखेर रोइलो गरिराख्नु भएको छ। के भन्नुहुन्छ त यो
कुरै बुझिनँ मैले, कुरै बुझिनँ मैले। स्मारिका ढकाल उहाँ भनेको
स्मारिका ढकालले? स्मारिका ढकाल भने को हो त यो भन्नाले स्मारिका ढकाल मोडल, चर्चित मोडल हुनुहुन्छ,
ए चिन्छु म, चिन्छु, मेरो गर्लफ्रेन्ड हो।
तपाईँ चिन्नुहुन्छ? को हो तपाईँको गर्लफ्रेन्ड दाइ?
एउटा गीत सँगै खेलेको थियौँ, त्यसमा चाहिँ मेरो गर्लफ्रेन्ड हो भन्नुहुन्छ कि फेरि साँच्चीकै गर्लफ्रेन्ड भन्नु फेरि।
ए
अनि स्मारिका ढकाल भन्छ, को को ढकाल, को को ढकाल, अब अनि भन्नु पऱ्यो नि यो स्मारिका भनेर।
चर्चित मोडल हो।
मैले बुझेँ उहाँहरू ट्विन्स हुनुहुन्छ होइन, समारिका र स्मारिका
ए दुईजना हुनुहुन्छ।
हो, तिमीलाई भन्दा बढी मलाई थाहा रहेछ त्यो। स्मारिका ढकाल चिन्छु, मसँग एउटा समीक्षा अधिकारीको गीतमा हामी सँगै गरेका थियौँ।
हजुर हजुर।
के भयो अरे उहाँलाई, के भयो अरे?
त्यसमा घटना चाहिँ जस्तो उहाँले एउटा म्युजिक भिडियो खेल्नुभयो, खेलिसके पछाडि चाहिँ पछि उहाँलाई चाहिँ एमालेको गीतमा नचाएको रहेछ भन्ने कुरा उहाँले भन्नुभयो कि।
एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन। हेर्नु, नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ, किनकि त्यो मेरो एकदम अहिले रिग्रेट भएपछि अब कहिलेकाहीँ गल्ती हुँदो रहेछ मान्छेबाट।
नमस्ते स्मारिका, मैले त गरेको छैन। अहिले किन रिग्रेट गर्ने, पहिल्यै गर्नु पऱ्यो नि त।
म त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो त्यो भिडियो गर्दाखेरि पनि होइन।
किन मुडअप हुनु ल्या होला,
अनि म्युजिक भिडियो आयो, किनकि उहाँहरू अर्को टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको म सम्मान गरिरहनु थियो।
गरिसकेपछि डराउनु हुन्न स्मारिका।
अनि म गएँ, अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि मैले मेकअप गरिसकेपछि थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन।
हो नि त, के फरक पऱ्यो त? अनि त्यहाँ साउन्ड बढाएन र अहिले मैले भन्छु नि त,
अनि अब मैले अब त्यो मेकअप गरिसकेको छ, अनि फेरि त्यो अब एज अ आर्टिस्ट के हुँदैन बहिनी, तिमी एज अ आर्टिस्टको गर भनेर उहाँहरूले भन्यो।
मैले पनि त्यही भने
अनि भनेपछि ए होला नि त, केही हुँदैन भनेर गरिहालेँ होइन।
हो हो हो, तपाईँको कुरा एकदम हो।
अनि गरिसकेपछि त अनि झन् टेन्सन भयो। अब म घर आएर मैले कति भने दाइहरूलाई, बरु दाइहरू कति खर्च भएको छ, म बे गर्न के अरे बे गर्न बेहोर्छु, त्यो भिडियो हटाइदिनु भन्दा पनि अब भइसक्यो, अब समस्या भइसक्यो, त्यस्तो नसोच,
बिहा गर्दै हुन्छ। ओके, एकछिन है ल, उसले पैसा नै फिर्ता गर्छु भनेछ। ल यो गीतको निर्माता जोसुकै होस् होइन, पैसा फिर्ता लिनुहोस्, यो गीत फेरि रिसुट होइन, रिसुट गरौँ, म खेल्छु।
रिलिज गर्नु भएन।
ल त्यो पैसा मलाई दियो नि त।
केही पनि हुँदैन, तिमीले अब त्यसरी गरेको पनि होइन भन्नुभयो।
सागर
तर अब त्यो कुराहरू मलाई थाहा छ नि त, मैले त्यसरी गरेको होइन।
फेरि लेडिज मोडलमा त नहोला नि दाइ।
मलाई टेन्सन भइरहेको थियो।
लेडिज म ल्याउँछु नि त, टेन्सन नलिऊ स्मारिका,
तर अब हजुरहरूलाई भन्दा अब अलिक अप्ठ्यारै हुने क्या अब, तर म त्यो म होइन पनि।
अप्ठ्यारो मान्नु पर्दैन।
हेर्नु, मैले भोट हाल्न पनि मिल्दैन, किनकि उहाँहरू अर्कैतिरबाट उठेको हो।
किन नेपाली होइन र?
म त्यसरी होइन, म कुनै पार्टीको पनि होइन, म कुनै टिमको पनि होइन।
म पनि होइन, भोट त हाल्छु।
मलाई माफ गरिदिनु होला, अब गल्ती गरिहालेँ। अब त्यो भिडियो आउँछ होला कहिले, अब मैले हटाउनु भन्दा पनि उहाँहरूले हटाइदिनु होला। मैले के चाहिँ गर्न सक्छु, म केही गर्नै सक्दिनँ।
आओस् न त यार, काम गरेर चिज आउँछ नि।
त्यही भएर मलाई माफ गरिदिनु ल, नरिसाउनु ल कोही पनि। अनि त्यो मैले जानी जानी होइन, जानी जानी हो, तर अब के भन्नु होइन।
हाम्रो देशमा कलाकारहरूलाई गाह्रो छ यार,
कलाकारमा दाइ एउटा एक किसिमको चाहिँ तपाईँको जतिको एउटा ऊ चाहिँ हुनुपर्छ कि दाइ, होइन, हिम्मत चाहिँ हुनु पऱ्यो क्या, कि गर्नै भएन कि गरेपछि चाहिँ एउटा
हिम्मत हो। जस्तै स्मारिका ढकाल मैले यो हेरेको थिइनँ, अहिले भर्खर हेरेँ होइन, उहाँ आफै कन्फ्युजनमा हुनुहुन्छ क्या, मैले गल्ती गरेँ होइन, गल्ती गरेँ होइन, सबै कुरो छ नि त।
त्यही त
स्मारिका एउटा होइन, मैले एउटा चिनेको नाताले के भन्छु भने तिमी एउटा कलाकार हो, डराउनु पर्दैन। ए अहिले एमालेको गीत खेल्यौ, अब काङ्ग्रेसको गीत आउँछ नि त्यो पनि साइन गर, गर क्या, रासोपा आउँछ गर, कलाकार हो।
खेल्दा हुन्छ। हो
सायद ऊ डराएर हो क्या, प्रकाश सपुतले एउटा चेता छ नि त सबलाई होइन, ज्योति मगरले पनि चेता छ नि त अस्ति, ज्योति मगरले पनि त्यो केपी ओलीसँग सुन्तला छोडाएर खाएपछि त्यो एकदम ढुङ्गा मुढा भयो भन्ने नि के के आयो, अनि बिचरा अब सोचिरहेछ स्मारिका, ऊ डराएको हो बिचरा, डराउनु पर्दैन, उसलाई केही पनि हुँदैन।
एकदम हो हो, हजुर हो हो, एकदम ढुक्क भएर खेल्दा हुन्छ त यतिखेर।
प्रकाश सपुतले एमालेको तारिफ गर्यो, केपी ओलीको तारिफ गर्यो होइन, त्यही होइन। उहाँ अहिले के, अहिले कुन पार्टीमा छ अहिले ऊ?
अहिलेसम्म ठोप भइरहेको छ नि दाइ, रासोपामा गइसकेको छ।
राजसभाको समानुपातिक उम्मेदवार
एकदम हो, एक नम्बरमा परेको छ, संसद बन्ने पक्का छ दाइ लगभग।
मान्छे स्मारिका बाटो बन, प्रकाश सपुत जस्तो बन।
रिमा विश्वकर्मा भयो,
रिमा विश्वकर्मा पहिला कुलमान घिसिङ जिन्दाबाद भन्दै हिँडिरहेको थियो, राजसभामा समानुपातिकमा उहाँ पनि एक नम्बरमै हो।
एक नम्बरमै हो
कुलमान घिसिङलाई फरक्क फर्काएर साइड के भू कहाँ पठाइदियो।
यतिखेर। हरियो
स्मारिका सिक प्रकाश सपुतबाट, रिमा विश्वकर्माबाट। यो नबनाए भए कम्तीमा एमाले त तिम्रो सपोर्टमा हुन्थ्यो नि। अब तिमी त होइन घरको न घाटको भयो,
एकदम न एमाले सपोर्ट गर्ने,
न एमाले न बिमाले, अब होइन। यस्तो कुरा सङ्कटमा आएपछि जयकिसन दाई यस्तो भयो भनेर फोन गर्नुपर्छ नि, म सिकाइदिइहाल्थेँ नि होइन।
एकदम हो।
अनि यस्तो पार्टीको गीत आयो तिमीले जति पैसा लिन्छौ त्योभन्दा बढाइदिन 7 गुणा।
जति मैले एउटा प्रसङ्ग जोडिहालेँ यहाँनिर, रजत पट अङ्कलले जस्तो चाहिँ पल्सालाई इन्टरभ्यू लिँदाखेरि यतिखेर झापामा केपी ओली कि बालेन शाह भनेर प्रश्न गर्दाखेरि नयाँमा बालेन शाहलाई नै उहाँले रोज्नु भएको छ। नयाँको चाहना के उहाँको चाहिँ समय सुहाउँदो हो कि यो यसलाई अलिकति विवादित ढङ्गबाट हेरिरहेको छु कि।
किन त अब पल्सा कलाकार हो, कलाकारले चाहिँ केही बोल्नै नपाउने हो र उसलाई मनमा जे लाग्यो त्यही बोल्यो होइन। मलाई सोध न ल को को भन्यो
ल जय किसन दाईले आज प्रश्न भनिदिनुहोस् ल, तपाईँको मनमा भएको तपाईँले भोट हाल्ने व्यक्ति को हुनुहुन्छ ल?
झापा 5मा होइन, तिमीले झापा 5को कुरा गर्यौ नि त।
झापा 5कै कुराकानी गरौँ यतिखेर, केपी ओली बालेन शाह,
बालेन शाहले जितोस् भन्ने चाहन्छु म।
बालेन शाहकै सपोर्टमा हुनुहुन्छ दाइ, किन भनिदिनुहोस् त, कारण पनि खुलाउनुहोस् न, जय किसनले किन भन्यो भन्ने कुरा पनि आउला नि।
सिधै भने झापा 5मा केपी ओलीज्यू पनि हुनुहुन्छ। पहिला त मलाई मनपर्ने मान्छे हो होइन। उहाँले जब सामाजिक सञ्जाल बन्द गराउनु भयो, एकदम यो निरङ्कुश शासन भयो र त्यसकै विरुद्धमा
एकदम जेनजी आन्दोलन उठियो,
बच्चा बच्ची जेन्जी सेन्जी छोड न यार, मेरो घरको छोराछोरी कहाँ थियो, जान्वी बस्नेत र प्रवीण बस्नेत, उनीहरूलाई पनि गोली लाग्न सक्दैन नि त।
एकदम हो,
अनि त्यहाँ आन्दोलन जाँदाखेरि डङ डङ छाती र टाउकोमा गोली ठोकेर हान्न लाउने। अनि म उहाँले जितोस् भन्ने चाहन्छु। ढुङ्गे युगमा पुऱ्याउने खोज्ने मान्छेहरूलाई सामाजिक सञ्जाल बन्द गराउने अहिलेको जमानामा तिम्रो हाम्रो त यो सामाजिक सञ्जालबाट पेट पालिने होइन कि होइन?
हो नि त, एकदम एकदम सही कुरा हो,
हामी यो मिडियाको मान्छेहरूको मात्र होइन, व्यापारीहरूको पनि। एउटा कपडा पसलेले कहाँ प्रचार गर्छ? यही मोबाइलबाट होइन, फेसबुकमा होइन, टिकटकमा होइन, युट्युबमा होइन।
एकदम
एउटा रेस्टुरेन्टवालाले, मोमो पसलेले सबले आफ्नो व्यापार व्यवसाय कहाँबाट बढाइरहेछ? यही सामाजिक सञ्जालबाट होइन।
एकदम
हाम्रो देशमा रोजगार सबै बन्द गराउने, कल कारखाना सबै बन्द गराउने, अनि सबलाई विदेश जा, विदेशमा तर तर पसिना बगा अनि हामीलाई रेमिट्यान्स पठा, हामी यहाँ तरुनी च्यापेर रमाइलो गर्छौँ भन्ने पुराना नेताहरूलाई यत्रो पनि भोट हालिँदैन।
बेचेर खाइदिने हो नि,
बालेन शाहले जित्नुपर्छ, तर झापा 5मा के गर्छ थाहा छैन। तिमीले भन्यो मैले कसलाई भोट हाल्छ भनेर होइन।
एकदम हो,
मेरो काठमाडौँको 10 नम्बर क्षेत्र होइन, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, हाम्रो 10 नम्बरको नेता खै कस्तो घाँबाट हुनु होइन।
हो
म सामाजिक सञ्जालमा अत्यन्तै चलाउने मान्छे होइन, मलाई आजसम्म पनि थाहा छैन कि होइन मेरो क्षेत्रबाट को को उठेको छ भनेर।
दाइले थाहा छैन यो कुराहरू यसको,
न काङ्ग्रेसबाट को छ भने पनि थाहा छैन, एमालेबाट को छ भने पनि थाहा छैन, रासोपाबाट को छ भने पनि थाहा छैन, राप्रपाबाट को छ भने पनि थाहा छैन, नेपाल कम्युनिस्ट पार्टीबाट को छ भने पनि थाहा छैन। हाम्रो क्षेत्रमा चाहिँ होइन कस्तो खै थाहा छैन, कुन चाहिँ को को बकम फुसे उम्मेदवार उठाएको छ मलाई थाहा छैन।
सबै नयाँ छन् उसो भए यसपालि।
बरु तिमीलाई सुरुमा भनेको थिएँ नि त अजय श्रेष्ठ हाम्रो टिकटकर, उसले बरु थाहा दिइसक्यो हामी सिन्धुपाल्चोकमा उठिरहेको छ भनेर।
एकदम हो, हजुर हो, एकदम हो।
तर हाम्रो यही काठमाडौँमा होइन मलाई अहिलेसम्म थाहा छैन, अनि कसलाई भोट हाल्ने थाहा छैन मलाई।
तपाईँको घरमा भोट माग्न त आउला नि, के जवाब दिनुहुन्छ उहाँलाई फेरि? अब
को छ आउँछ भने थाहा छैन कि मलाई त। म फेरि घरमा भोट माग्न आउँदैमा दिने मान्छे होइन कि, म त बुझ्ने हो क्या, पहिला बुझ्ने हो पहिला।
एजेन्डा बुझ्नु पर्यो होइन।
जस्तै मैले झापा 5मा बालेन शाह भन्ने, सर्लाहीमा गगन थापाले जित्नुपर्छ भन्छु म, अहिले पनि त्यही भनेको छु, गगन थापाले जित्नुपर्छ।
सर्लाहीमा गगन थापा फेरि अमरेश कुमार सिंह मर्छु भनिरहेछ, आत्मदाह गर्छु भनिरहेछ फेरि यहाँ।
ऊ पनि मरोज पाँचोस् मलाई बाल छैन। गगन थापा भनेको अब हुनेवाला प्रधानमन्त्रीको उम्मेदवार हो क्या। हामीलाई अप्सन हुन्छ बालेन शाह र गगन थापामा जो प्रधानमन्त्री बने नि हुन्छ।
एकदम
अमरेश कुमार पनि राम्रो मान्छे हो, तर म चाहिँ गगन थापाले जितोस् भन्छु कि।
होइन, मधेसमा गएर भोट हाल्छन् त्यहाँको जनताले कि।
मधेस भन्यो ऋषि धमलाको कुरा ल्याएको थियो नि, ऋषि धमलालाई जिताएर पठा भन्छु कि म रौतहटवासीहरूलाई, 4 नम्बरको मान्छेलाई। ऋषि धमलालाई जितायो भने तिमीहरूलाई ऋषि धमलाले भनेको छ नि साँच्ची नै तिनी घरबार घर जम गरेर बस्छ। नेताहरूसँग मन्त्रीहरूसँग झगडा गरेर भए पनि बजेट ल्याएर विकास गर्छ त्यो ठाउँको चाहिँ। ल त्यति चाहिँ मैले दिन्छु, गर्छ पनि ऋषि धमलाले, मलाई थाहा छ क्या।
रौतहटमा घर जमाई गरेर बस्छु भनेको छ फेरि यता।
ऊ समाजसेवी नै मान्छे हो, उसले देखाउँदैन अरूले होइन मैले यति गरेँ उति गरेँ देखाउँदैन होइन। मैले कति इन्टरभ्यूमा पहिला पनि भनेको छु होइन, ऋषि धमलाले कैयौँ ठाउँमा होइन त्यो अब दुखी पीडितहरूलाई होइन खाद्यान्न लत्ता कपडा पठाएको मैले देखाएको छु कि।
भनेपछि रौतहटमा ऋषि धमला जित्नुपर्छ भन्ने तपाईँको कुरा हो।
जितोस्, म त राम्रो मान्छेले जितोस् भन्ने मान्छे हो।
रौतहटलाई विश्वमा चिनाउँछु भन्नुभएको छ कि उहाँले फेरि।
चितवनमा होइन रेणु दाहालले जितोस् भन्छु म त।
सोभिता गौतम हारे हुन्छ उसो भए, हार्छ नै।
हार्छ नि त मैले कसरी भन्नु, चितवनवासीको हातमा छ।
अब ऊ त जितेपछि त हार्यो नि त है, होइन र?
त्यही त, अब जित्छ भन्ने छैन नि त। तर म चाहिँ के भन्छु भने होइन, चितवन 3मा चाहिँ रेणु दाहालले जितोस् जस्तो लाग्छ, किनभने उहाँले विकास गर्नुभएको छ। अनि रुकुमबाट प्रचण्डले जितोस् भन्छु म। अब म कुन चाहिँ पार्टीको त अब त्यसमा म सबलाई राम्रो भन्ने मान्छे हो क्या।
जस राम्रो राम्रोलाई जित्नुपर्छ भन्ने जयकिसन दाईको यति मात्रै हुक्म हो।
राम्रो पार्टी हेर्ने होइन क्या, बहुमत सौमत भन्दैमा होइन। एउटा लोखर्केलाई उठाइदियो अरे तिमी मान्यौ ताइना दुईको बकम फुसे गफाडी होइन, तिमीले एउटा मान्यो कुनै पार्टीबाट उठाइदिएर मेरो क्षेत्रबाट उठायो, ल यसलाई भोट यो वाइवाला भोट हाल भनेर म हाल्छु, यत्रो हाल्छु।
होइन, भोट होइन, मुखमा आएको छाप चाहिँ हानेर पठाइदिन्छु म।
नहाल्ने हो नि। हो,
त्यो सबले गर्नुहोस् त, अनि कसैले लुट्न सक्छ हाम्रो देशलाई?
एकदम
मलाई यो पार्टी ऊ पार्टी भन्ने पनि छैन, अरू पनि अरू अलिकति चर्चित क्षेत्र कहाँ छ ल भन्दै म भन्छु, तर मैले भनेको चिज पुग्छ।
होइन। महावीर पुन त तपाईँको
महावीर पुन
म्याग्दीमा एकदम रमाइलो तरिकाले भोट मागिराख्नु भएको छ उहाँले यतिखेर।
जेसुकै होस्, महावीर पुनले हारोस् भन्ने चाहन्छु म।
किन दाइ त्यति राम्रो मान्छे होइन?
महावीर पुन, जगदीश खरेल राम्रो मान्छे धोका दिएर जानु पाइन्छ, बब्लु गुप्ता अनि कुलमान घिसिङ।
बब्लु गुप्ता
कुलमान घिसिङको म फ्यान हुँ, एकदम राम्रो व्यवस्थापक। तर उहाँले होइन योपालि यो सरकारमा गएर जुन चुनाव उठ्नको लागि उहाँले जुन ढाँट्नु भयो नि, जनतासँग खेल खेल्नु भयो नि, त्यहाँदेखि मेरो मन मऱ्यो क्या।
एकदम हो
उहाँले त्यो उज्यालो पार्टी मेरो होइन, कहाँ हुनु, म सदस्य पनि छैन भने होइन, अध्यक्ष उहाँ रहेछ नि त।
भन्नुभएको थियो। यतिखेर प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको छ फेरि।
अनि यो जेन्जीको त्यत्रो दर्जनौँ मान्छेले बलिदानी दियो, के को लागि दियो? भ्रष्टाचार नहोस् भनेर होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव होस् भनेर, त्यही होइन। त्यो के गराउनु सक्यो यो मन्त्रीहरूले, अहिलेको मन्त्रीहरूले? सबै अहिले चुनाव आउन्जेलसम्म होइन बस्यो बस्यो बस्यो, जुन दिन छोड्न पर्ने हो त्यही दिन मात्र छोड्यो यिनीहरूले, हो कि होइन?
एकदम हो हो हो।
कुलमानले मात्र अलिकति अगाडि छोड्यो हो, त्यही पनि ऊ जगदीश खरेलहरू, यो बब्लु गुप्ताहरू, यिनीहरूले त अघिल्लो दिन छोडे होइन महावीर पुनहरूले।
अहिले त 4 गते छोड्यो, 6 गते दर्ता गर्न गइहाल्यो नि। हो हो,
यिनीहरू कुर्सीमा छौन्जेल मन्त्रीको पद छौन्जेल होइन, खाना पाउन्जेल चाहिँ बस्यो बस्यो, अब भोलिबाट चाहिँ छोड्नै पर्ने हुन्छ भनेपछि छोडेर गयो, यिनीहरूले हार्नुपर्छ, सिधा कुरो जहाँसुकै हो।
जहाँसुकैबाट उठे पनि उहाँले हाल्नुपर्छ होइन?
तर के हुन्छ मलाई थाहा छैन होइन, किनभने त्यत्रो दर्जनौँको रथ माथि पाइला टेकेर उनीहरू मन्त्री पदमा पुगे होइन, प्रधानमन्त्रीमा पुगे होइन।
एकदम हो हो।
अहिले प्रधानमन्त्री सुशीला कार्की एउटा वृद्ध भत्ता पाकिसकेका मान्छे मात्रै एक्लै हुनुहुन्छ अहिले, सबैलाई छोडेर दिने नि। उनीहरू चुनावमै उठ्नु थियो भने मलाई बनाए हुन्थ्यो नि त मन्त्री,
हो, दाइले पनि बरु दिएको हुन्थ्यो कि होइन?
अनि म यिनीहरूले भन्दा त म राम्रै गर्थेँ।
केही न केही त गर्नुहुन्थ्यो कि तपाईँले।
अनि म दिने मान्छे हो, लिने मान्छे होइन।
हो,
फेरि म भनेर मै भने होइन, त्यो भनेर म भनेर म मात्र भने होइन के, म जस्तो अरू पनि यहाँ थुप्रै हुनुहुन्छ के।
तपाईँ कुनै पार्टीमा पनि हुनुहुन्न? धेरैजना।
म भन्न खोजेँ मैले एउटा प्रतिनिधित्व पात्र भन्दा म भनेर।
एकदम हो।
अनि यी कुलमान घिसिङ, यी महावीर पुन, यी जगदीश खरेल, सञ्चार क्षेत्र जगदीश खरेलले भन्दा बढी मैले बुझेको छु। मलाई बनाए हुन्थ्यो नि त सञ्चार मन्त्री,
हरेक इस्युमा बोल्नु भएको छ तपाईँले फेरि अब।
बोल्ने मात्र होइन, गरेर देखाएको छु। मैले जतिको समाजसेवा होइन, यहाँको मै हुँ भन्ने मन्त्री, नेता, प्रधानमन्त्रीले मसँग कम्पिटिसन गर्न आओस् ल।
एकदम
मेरो त सामाजिक सञ्जालभरि भिडियोहरू छ, छ्याप छ्याप्ती 1200 1500वटा भिडियो छ। अझ पहिला पहिला युट्युब हुनुभन्दा अगाडि त भिडियो खिचिँदैन थियो होइन, त्यो बेला कति थियो थाहा छैन।
एकदम हो।
सामाजिक सञ्जाल आएपछि नि होइन 1200-1500वटा भिडियो अहिले पनि साँची छ। जयकिसन बस्नेतले होइन 29, 30, 32 जिल्लामा पुगेर होइन समाजसेवा गरेको के, हामीलाई किन बनाएन त? अनि यिनीहरू चुनाव गराउँछु भनेर र जेन्जीको माग पुरा गराउँछु भनेर मन्त्री बन्ने, अनि 84को चुनाव 82मा सारेर लुवात्त छोडेर नि चुनावमा उठ्नु जाने, यिनीहरू धोकेबाज हुन्। यिनीहरूको भ्रममा कोही पनि नआउनु होला।
जनताले भोट नहाल्ने, नजिताउने उनीहरूलाई।
जब कि कुलमान घिसिङको म फ्यान हो, तर नराम्रोलाई म नराम्रै भन्छु।
एकदम
पहिलो कुरो उज्यालो पार्टीमा म सदस्य पनि छैन भनेको थियो, लास्टमा अध्यक्ष आफै रहेछ, प्रमाणित भयो नि त। अनि चुनाव गराउन आएका मान्छेहरू, मन्त्री बनेका मान्छेहरू होइन, किन बिचमा छोडेर गयो? बालेन शाहहरू त हुनु पऱ्यो नि। बालेन शाहलाई प्रधानमन्त्रीको अफर आएन, उसले खाएन।
हो नि।
उसले हर्क साम्पाङलाई समेत भनेको थियो, त्यो स्ट्याटस अहिले पनि छ।
5 वर्ष खान्छु भनेर हिँडेको थियो त्यसले।
हर्कजी तपाईँ यस्तो मान्छे होइन, 6 महिनाको लागि होइन, हामीलाई धेरै समयको लागि चाहिन्छ भनेर बालेन शाहले स्ट्याटस लेखाएको थियो।
हो, 5 वर्षको लागि चाहिन्छ भने।
उसैलाई लुसिफर भनिदिन्छ फुसिफरहरूले।
एकदम हो। जय अन्तिममा एउटा मैले तपाईँलाई क्वेसन सोधेँ। यतिखेर सुविता गौतम, डिपी अर्याल, रिमा विश्वकर्माले चाहिँ तपाईँहरूले भोट दिएर जिताउनु भयो भने रवि लामिछाने र बालेन शाहले तपाईँहरूलाई भेट्ने प्रतिबद्धता जाहेर गर्छु भनेर बोलेको छ। के यो उहाँहरूलाई सो देखाउन ल्याउन लागेको हो? कसरी हेर्ने त यसलाई?
कस्ता कस्ता मान्छेलाई नेता बनाछन् भन्ने यहाँ थाहा हुन्छ नि त। पहिलो कुरो रिमा विश्वकर्माजी हुन त कलाकार हो है, नायिका हो होइन, हुन त मेरो चिन्जान छैन, मेरो देखभेट पनि छैन होइन, उहाँलाई म चिन्दैन थिएँ, तर यही यो जेनजी आन्दोलनपछि चिन्न थालेँ होइन।
कलाकार नै हो।
उहाँलाई पनि नेतागिरीमा सोख रहेछ भन्ने थाहा भयो र उहाँको नियत के छ भन्ने पनि थाहा भयो क्या। पहिले मैले अहिले नै भनिसकेँ, कुलमान घिसिङलाई जिन्दाबाद भन्दै आउनुभयो, रवि लामिछानेले सांसद बनाइदिएको थियो, कुलमान घिसिङलाई भनिन है साइड किक हानेर लडिदियो। अनि स्याङ्जामा गएर के भन्थ्यो, हामीलाई दुवै क्षेत्रमा अत्याधिक बहुमतले जिताउनुहोस्, हामी रवि लामिछाने र बालेन शाहलाई यहाँ ल्याउँछौँ भने, सलमान खान र आमिर खानलाई ल्याउँछु भने जस्तो कुरा गर्थ्यो, राजेश हमाल र अनमोल केसीलाई ल्याउँछु भने जस्तो कुरा गर्थ्यो।
त्यही त, बरु त्यो राम्रो होला।
विकास ल्याउँछु भन्ने हो नि त्यहाँ त होइन।
हो नि, एजेन्डा प्रस्तुत गर्ने हो।
फेरि स्याङ्जा भनेको नेपालको होइन टप 5 शिक्षित जिल्लाहरूमा पर्छ, त्यहाँ गएर त्यो भन्ने।
ठाउँमा हो।
म अस्ति भर्खर त्यो मैले अघि भने नि ड्राइभर म माइलो टु पोखराको सुटिङमा जाँदाखेरि हामी सानो गएको थियौँ क्या, त्यहाँ यति उडाइरहेको थियो होइन। म त कलाकार मात्र होइन, मिडिया पनि बोलिरहन्छु नि त, त्यो कारणले मसँग कुरा सेयर गर्न आउनुहुन्थ्यो क्या, तपाईँको हिरोइनले के भने यार भनेर मलाई भन्नुहुन्थ्यो क्या।
एकदम हो, रिपोर्टहरू लिइराख्नुहुन्छ। कलाकारिता क्षेत्रको बेइज्जत भयो नि त।
बेजत भन्ने यार। एक त दैचिउले काम गर्यो सर्टेन 1-2 महिनाभित्रमा कुलमान घिसिङलाई लत्याएर रविलाल छेपारोले नि यति चाँडो फेर्दैन हो।
छेपारोले रङ फेरे जस्तो फेरिदिनु भयो क्या, कम्पिटिसनमा जित्ने भयो उहाँले। अब एकैचोटि हरियोबाट निलोमा जानुभयो क्या,
प्रकाश सपुत पहिला एमाले र केपी ओलीको गुणगान गाएर बसन्त भन्ने फिल्म चुल्लोमा डुबाइदियो निर्माता, अहिले लास्टमा त रासोपाको फिल्म देखेर यता पो आएछ। कस्तो मतलबीहरू के, अचम्म छ के।
के भन्ने कि त है, कसरी आशा गर्ने अब त्यस्ता मान्छेले जिताउन हामीले भोट त हाल्न त अलि सोच्नै पर्ने भयो।
त्यही भएर भने क्या पार्टी सार्टी हेर्ने होइन, मान्छे हेर्ने हो। यो रासोपाको र घन्टीमा के हुनु चाहिँ भएको छ नेपालभरि। म अस्ति सुटिङमा जाँदा पनि थाहा पाएँ होइन, ड्राइभर म माइलो भन्दै हामी नाचिरहेको छौँ होइन, त्यो सुटिङ हेर्न आउने हुन्छ नि दाइ योपालि भोट केमा हाल्ने भन्छ यार दर्शकहरू, पुरै ऊ भइरहेको छ क्या। अनि रासोपा मय नै भएको छ है, फेरि घन्टी मय नै भएको छ।
क्युरियोसिटी।
यसको एक मात्र कारण के हो थाहा छ? बालेन शाह।
यसपालि ड्राइभर को हुनुपर्छ दाइ देशको, यति भन्नुहोस्।
रियलमा भने अब अहिलेको क्यान्डिडेट अनुसार होइन अप्सनमा हेर्दा चाहिँ बालेन शाह कि गगन थापा। गगन थापा काङ्ग्रेस योपालि चिप्लिनेवाला थियो, गगन थापाले गर्दा काङ्ग्रेस जोग्यो है फेरि।
युवा नै युवा आएको छ यतिखेर।
त्योभन्दा नि बुढाखाडाहरू भ्रष्टाचारीहरूलाई होइन घोकेर ठ्याक लगाइदियो क्या। शेरबहादुर देउवालाई टिकट दिएन यार, आर्जु देउवालाई टिकट दिएन, रमेश लेखकलाई टिकट दिएन। किनभने अस्ति 23 गतिको जेनजी आन्दोलनमा विद्यार्थीहरू मर्दाखेरि त सरकार एमाले र काङ्ग्रेसले हो नि त होइन, सामाजिक सञ्जाल बन्द गराउने पनि त यही दुईवटा पार्टी हो नि त होइन।
एकदम हो नि,
तर काङ्ग्रेस फेरि अलिकति तङ्ग्रियो, कारण गगन थापा र विश्व प्रकाश शर्मा हो।
एकदम बिउ त फेरि होइन,
रासोपा सिद्धिसकेको थियो, बालेन शाह, कुलमान घिसिङ पनि आइदिए भए, हर्क साम्पाङ पनि आइदिए भए त झन् सुनमाथि सुगन्ध हुन्थ्यो है।
बालेन आएर फेरि उठाइदियो। सुनमा सुगन्धै आउँथ्यो
बहुमत त्यो बेला मैले भनेको थिएँ नि, बहुमत होइन, बाउको नि बाउमत आउँछ, बाउ होइन बाउको बाउमत आउँछ भनेर भनेको थिएँ मैले, तिमीहरूकै इन्टरभ्यूमा भनेको त हो नि।
होइन, बाजेको मत आउँथ्यो त यहाँनिर होइन।
तर हर्क र कुलमान अझ मिलेन होइन, दुईजना मिलायो भए त के के हुन्थ्यो हुन्थ्यो होइन। अब अहिलेको मेरो विचारमा चाहिँ होइन काङ्ग्रेस र रासोपाको कम्पिटिसन होला जस्तो देखिरहेको छु होइन।
यसपालि हो,
अनि म चाहिँ अलिकति होइन नेपाल कम्युनिस्ट पार्टी पनि अगाडि आओस् भन्ने चाहन्छु,
अगाडि आउँदा राम्रो हुन्छ त है।
प्रचण्डवाला चाहिँ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
हस् नभन एकछिन प्रचण्ड पनि तारिफ गर्नु देऊ न यार,
ल भन्नुहोस् त ल हजुरको
यत्रो बत्ती बाल्न पाइरहेको छौँ हामीले, कसले गर्दा? प्रचण्डले गर्दा होइन।
हो हो हो,
ताइँ न ताइँका त्यो टिकटकरहरूको चाहिँ कुरा सुनिरहन्छ आधा घन्टासम्म, हामीलाई यत्रो बत्ती दिने मान्छेको कुरा सुन्नु परेन।
पऱ्यो त, पऱ्यो पऱ्यो,
प्रचण्ड होइन रुकुममा जानुभएको छ होइन, प्रचण्डले बोलाउनु भयो भने म आफै रुकुममा गएर पनि भोट माग्न तयार छु।
एकदम हो। अनि त्यहाँको जनता एकजनाले तपाईँको चाहिँ भोट कहाँ हाल्ने भन्दा एकान्तमा भनिरहेको छ नि त। अब के अलिकति त्यो हेर्दाखेरि भोट कहाँ हाल्ने भनेर प्रचण्डजीको छेउबाटै जाँदाखेरि एकजना महिलाले एकान्तमा हाल्ने भन्नुभयो कि अर्कै ठाउँमा हाल्ने भन्न खोज्नु भएको छ।
के अरे एकान्तमा सही जवाफ दिएछ, कुनामा गएर हाल्ने हो नि त एकान्तमा भोट बनाएको गोप्य हो होइन। सार्वजनिक रूपमा भोट केमा हाल्ने भन्ने प्रश्नै मलाई गलत लाग्छ के
त्यही भएर झापामा अहिले त बन्दै गरेको छ नि।
हो र।
हो,
म चाहिँ के भन्छ, राम्रो राम्रो मान्छेले जितोस्, गगन थापा, प्रचण्ड, बालेन शाह, रवि लामिछाने पनि जित्नुपर्छ है। रविलाई बिर्सिरहेको छौँ हामीले चितवनमा, चितवनबाट रेणु दाहालले पनि जित्नुपर्छ, अरू बाल छैन मलाई।
चितवनमा हो हो,